एकजना गाउँको केटो 10 क्लासमा फेल, मर्न चाहने झुसिल किरादेखि शिक्षा पाएको। तपाईहरु सबैजनालाई मेरो नमस्कार। म तपाईहरुलाई धेरै धन्यवाद भन्न चाहन्छु। आजको दिनमा फेरि म तपाईहरुको माझ उभिनलाई मौका मिलेको छ। विशेष गरिकन तपाईहरुको मायाको लागि धन्यवाद। तपाईहरुले विगतका दिनहरूको भिडियोलाई हेरिदिनु भयो, लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो। तपाईहरुको न्यानो मायाले मलाई अझै एक कदम अगाडि बढ्नलाई सहायता गरेको छ। म तपाईहरुलाई धेरै धन्यवाद टक्र्याउन चाहन्छु। अनि आज फेरि तपाईहरुको मायाले गर्दा मलाई अर्को एउटा नयाँ विषयवस्तुलाई उठाउनलाई जिज्ञासु बनाएको छ। अनि म त्यस विषयलाई हाम्रो बीचमा लिएर आएको छु। त्यसलाई चाहिँ ध्यानसँग हेरिदिनु होला अनि सुनिदिनु होला। एउटा केटा जो 10 क्लासमा फेल भयो, उसको असफलतामा मर्न चाहन्छ। यो त ओडारमा झुसिल किरालाई देख्यो, मरे होला कि मरे होइन होला। कथा यसरी जान्छ। एउटा गाउँमा एउटा मध्यम वर्गको परिवार जो खेती किसान पनि चलाउने, आफ्नो व्यापार पनि चलाउने परिवार थियो। अनि एउटा मात्रै छोरा जो चाहिँ राम्रो पढ्थ्यो। अनि उसले 1 क्लासदेखि लिएर 9 क्लाससम्म चाहिँ राम्रो नम्बर लिएर पास भयो। अनि जब उसले 10 क्लास प्रवेश गर्यो, पढ्यो, अनि 10 क्लासमा ऊ फेल भयो। अनि फेल भएको कारणले गर्दा उसले आफ्नो जीवनभरिको सफलतालाई चाहिँ असफलता नै सम्झ्यो। उसको जुन 10 क्लास पास गर्ने आशा थियो, त्यो आशा फेल भएको कारणले गर्दा निराशा बनायो। अनि उसको बाउको सफलता, उसको बाउको व्यापार, उसको बाउको कामलाई पनि उसले असफलता नै देख्यो। अनि उसले केही पनि देखेन जीवनमा, मेरो यो 10 क्लासमा फेल हुने नै सबै असफलता हो भनेर ऊ मर्नलाई निर्णय गर्यो। किनकि उसको चारैतिरका बाटोहरू बन्द भएको उसले देख्यो। अनि मर्नलाई निर्णय गर्यो। अनि ऊ चाहिँ आँसी र नाम्लो बोकेर जङ्गलमा गयो। उसले निर्णय गर्यो, या त म भिरबाट हाम फालेर मर्छु या त झुन्डेर मर्छु। तर घरबाट चाहिँ घाँस काट्ने न्यु पारेर घरबाट बाहिर निस्क्यो। अनि बाटोमा जाँदै गर्दा चाहिँ पानी पर्यो, ठुलो झिमझिम पानी परेको कारणले गर्दा ऊ चाहिँ एउटा पहराको ओडारमा गएर अड्कियो, ओत्तियो त्यहाँ। अनि उसले यो सोच्यो कि पानी बिदो भएपछि म मर्छु, मर्ने नै हो, पानी बिदो भएपछि मजाले हाम फाल्छु या त झुन्डेर मर्छु, केही न केही त म गरिहाल्छु। अनि त्यो ओडारमा चाहिँ ऊ ओत्तिरहेको थियो, पानी लगातारमा परि नै रह्यो, लगातारमा परि नै रह्यो, झिम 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 डिरी डिरी पानी परिरहेको छ। अनि त्यो पानी रोकिँदैन। अनि त्यहाँ एउटा दृश्य चलिरहेको थियो। दृश्य चाहिँ यस्तो छ, एउटा झुसिल किरा जो त्यो पहरामा ओडारमा अलि माथि चढ्छ, फेरि झर्छ, चढ्छ, झर्छ, चढ्छ, झर्छ, धेरै पटक चढ्ने र झर्ने चल्यो। उसको सफलता र असफलताका प्रक्रियाहरू धेरै चल्यो। अनि त्यो केटोले चाहिँ त्यो दृश्यलाई हेरिरहेको थियो। अनि एक अन्तिममा चाहिँ त्यो झुसिल किरा चाहिँ त्यो पहरामा चाहिँ चढेरै छोड्यो। उसले आफ्नो सफलताको शिखरलाई चाहिँ प्राप्त गरेर नै छोड्यो। त्यो चाहिँ उसको एउटै कारण थियो, उसको प्रयास। अनि यसले चाहिँ त्यो केटालाई चाहिँ शिक्षा मिल्यो, सबक मिल्यो, उत्साह मिल्यो, प्रेरणा मिल्यो कि यो झुसिल किरा ऊ धेरै पटक असफल हुँदा पनि, एकै दिनमा यत्रो असफल हुँदा पनि उसले प्रयास गर्यो। म त यत्रो साल पछाडिको एकवटा असफलता हो, त त्यसैले म गएर फेरि पढ्छु, म मर्दिनँ, म बाँच्छु भनेर उसले एउटा आशा लिएर फेरि घाँसको भारी बोकेर घर फर्केर गयो। अनि उसले आफ्नो पढाइलाई लगातारमा बढायो अनि अगाडि बढ्यो। त यस कथाबाट चाहिँ मैले भन्न खोज्दै गरेको कुरो चाहिँ यो हो, मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मित्रहरू, साथीभाइहरूलाई चाहिँ मैले भन्न खोज्दै गरेको कुरो चाहिँ यो हो कि यो जीवनमा चाहिँ तपाईँ र म पनि एकपटक पनि हुनसक्छ, दुई पटक पनि हुनसक्छ, धेरै पटक पनि हुनसक्छ, हामी असफल भएका हुन सक्छौँ। अर्थात् हामीलाई चाहिँ त्यो परिस्थितिले चाहिँ निराशा बनाइदिएको हुनसक्छ, दुखित बनाइदिएको हुनसक्छ, अनि सबै बाटो बन्द भएको महसुस गरेको हुन सक्नुहुन्छ तपाईँले। मैले पनि त्यस्तो महसुस गरेको थिएँ। अनि अहिलेकै यो वर्तमान समयकै कुराकानी गरौँ भने पनि विश्व महामारी अर्थात् यो कोरोना कालमा पनि धेरै बिजनेस व्यापारहरू ठप भए, आफ्ना कामहरू बन्द भए, आफ्ना योजनाहरू बन्द भए, अनि आम्दानीहरू बन्द भयो, पढाइहरू बन्द भयो, घरमै पढ्नुपर्ने विविध कुरोहरू छन्। अनि यसले पनि हामीलाई चाहिँ धेरै व्यक्तिहरू असफल भएर मऱ्यो। यो कोरोना कालमा चाहिँ यी बिजनेस ठप भयो अनि असफल भएर निराशा भएर कतिजना मरे पनि।
हाई क्लासको मानिसहरू पनि मरे, मिडिल क्लास पनि मरे, अनि निम्न वर्ग पनि मरे। त जसँग आशा छैन त्यो व्यक्तिलाई चाहिँ एउटा असफलता नै सधैँको लागि चाहिँ असफलता हो, उसको लागि चाहिँ निराशा नै हात पर्छ, जहिले पनि निराशा नै हात पर्छ। त यहाँ चाहिँ मैले हामीलाई चाहिँ उत्साहित गर्न खोजेको कुरो के हो भन्नुहुन्छ भने चाहिँ जीवन एउटा सङ्घर्ष हो, जीवन एउटा सङ्घर्ष हो। समयसँगको परिस्थितिसँग चाहिँ सङ्घर्ष गर्नुपर्छ, सम्झौता होइन। जीवनमा आउने समयमा भइपरि आउने परिस्थितिलाई चाहिँ सम्झौता होइन, सङ्घर्ष गर्नुपर्छ। हजारौँ आउने बाधाहरूलाई चुनौतीको रूपमा सहर्ष स्वीकार गर्नुपर्छ। तपाईँहरू मेरो जीवनमा थुप्रै सफलता असफलताको कुरोहरू छन्, कथा कहानीहरू छन्, तपाईँले त्यो सम्झिन सक्नुहुन्छ। त म आज उत्साहित गर्छु, समयसँग सम्झौता होइन, सङ्घर्ष गर्न सिकौँ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर्न सिकौँ। म यो कुरोमा उत्साहित गर्न चाहन्छु। हजारौँ बाधाहरू असफलताहरू आउँछन्, त्यसलाई चाहिँ निराशा होइन, अर्थात् यो चाहिँ तपाईँहरू मेरो लागि श्राप होइन, त्यसलाई चाहिँ सहर्ष स्वीकार गरौँ र सामना गरौँ। सुख र दुःखको द्वन्द्वले मात्रै जीवनको बाटो खन्छ, सुख र दुःखको द्वन्द्वले मात्रै जीवनको बाटो खन्छ। त्यसमा हिँड्ने मान्छेको लागि चाहिँ आरामको बाटो बन्छ। सङ्घर्ष पनि उसको लागि आराम नै हुन्छ, सफलता पनि उसको लागि आराम नै हुन्छ। त्यसैले म यो कुरोमा उत्साहित गर्न चाहन्छु। अनि अर्को चाहिँ एउटा चाहिँ घनघोर अँध्यारो छ, घनघोर अँध्यारो छ। त्योभन्दा पनि एउटा अँध्यारो त्यो हो, यस्तो चिज हो जो मानिसभित्र भएको निराशा, अर्थात् ऊभित्र आशा नहुनु, त्यो घनघोर अँध्यारोभन्दा कैयौँ गुणा अँध्यारो त्यो हुनसक्छ। किनकि उसले चाहिँ सबै कुरोहरू बन्द भएको देख्छ। त्यसैले जीवनमा चाहिँ आशा राख्नु चाहिँ अति महत्त्वपूर्ण कुरो हो। त्यसैले म यो कुरोमा उत्साहित गर्न चाहन्छु। बाइबल धर्मशास्त्र रोमी 5:5 भन्छ, आशाले निराशा गराउँदैन, आशाले निराशा गराउँदैन। त तपाईँ र मैले साँचो कुरोमा आशा गरेको छौँ भने थुप्रै असफलताहरू भएका होलान्, तपाईँ र म सफल हुनेछौँ। त्यसले सफलताको शिखरमा पुर्याउने नै छ। सफलताको शिखरमा पुग्नको लागि प्रयास गर्नु नै पर्छ। असफलता नै सफलताको चिन्ह हो। जीवनमा एउटा असफलता जीवनभरको लागि चाहिँ असफलता हो भनेर नसम्झौँ। जीवनभरिका थुप्रै असफलताहरू मेरो लागि चाहिँ सफलता हो, म सफलताको शिखरमा पुग्न सक्छु भनेर ल्याउँ। यसले चाहिँ तपाईँ र मलाई चाहिँ अगाडि बढ्नलाई सहायता गर्नेछ। झरनामा छाङ छाङ झरिरहेको त्यो चिसो पानीलाई कसैले रोक्न सक्दैन। झरनामा छङ छङ गर्दै झर्दै गरेको चिसो पानी त्यसलाई कसैले रोक्न सक्दैन, रोकेर पनि रोकिँदैन। जसँग आशा छ त्यो व्यक्ति चाहिँ रोकिँदा पनि रोकिँदैन, आफै पनि रोकिन्न। त्यसैले तपाईँ र म भित्र भएको आशालाई नमारौँ, तपाईँ र म भित्र भएको आशालाई आशामा नै हुन दिउँ अनि त्यो आशामा लागि परौँ, किनकि यसैमा जीवन छ। म पनि निराशा धेरै पटक हात पारेको मान्छे हुँ अनि असफलतालाई धेरै पटक हात पारेको मान्छे हुँ। मैले पनि यही नै सोचेर लिएको छु कि म पनि सफल बन्छु अनि सफलतामा पुग्न सक्छु। तर त्योभन्दा ठुलो कुरो संसारमा हुने सफलताहरूभन्दा पनि एउटा जीवनको अन्तमा पाइने आशाको लागि चाहिँ आशा गरौँ, अनन्त जीवनको आशा गरौँ। त्यो आशाले हामीलाई निराशा गराउँदैन। संसारको कुरो संसारमै हुने हो, तर आत्माको कुरो, अनन्त जीवन पाइने कुरो चाहिँ त्यो प्रभुको आत्मा छ, उहाँले नै दिनुहुन्छ। त त्यसैले म यही कुरोलाई उत्साहित गर्न चाहन्छु। फेरि पनि म भन्छु कि त्यो केटो जो मर्न चाहन्थ्यो उसले आफैलाई एउटा झुसिल किराबाट सबक सिकेर, शिक्षा लिएर, प्रेरणा पाएर ऊ गयो जिउनको लागि। उसले जीवनमा सफलतालाई हात पारेको छ। त आज तपाईँ र म कहाँ छौँ त? के तपाईँ र म मर्नै चाहन्छौँ त? के तपाईँ र म निराशामै बस्न चाहन्छौँ त? के तपाईँ र म एउटा असफलतालाई नै सधैँको असफलता सोच्छौँ त? यसलाई विचार गरौँ। अहिलेको यो वर्तमान परिस्थितिले तपाईँ र मलाई धेरै लामो अगाडि जानको लागि सहायता गरेको छ। एकचोटिको असफलता तपाईँ र मलाई टाढो लाने एउटा सफलताको चिन्ह हो। त्यसैले म यही कुरोमा उत्साहित गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिउन्।